चौरी देउरालीमा आयोजना भएको नेपाली भाषाको संरक्षण र सम्वर्धन विषय विचार विमर्श, बृहत् वाङ्मय कवि सङ्गोष्ठी र मा. वि. स्तरीय कविता प्रतियोगिताका आजका अध्यक्षज्यू, आजका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्रसिद्ध कवि आदरणीय गङ्गा कोइरालाज्यू, कार्यक्रमका विशिष्ट अतिथि भाषा आयोगका निवर्तमान आयुक्त भाषिक अभियन्ता भाषाशास्त्री आदरणीय विजय चौधरीज्यू, प्रसिद्ध समालोचक आदरणीय कुमारी लामाज्यू, प्रसिद्ध कवि केशव सुनवारज्यू, अमृत कर्माचार्यज्यू लगायतका काठमाडौँबाट आउनुभएका मेरा थुप्रै सहकर्मी साथीहरू र चौरी देउरालीमा रहनुभएका मेरा पनि कैयौँ साथीहरू यहीँ हुनुहुँदो रहेछ। यहाँ आएपछि भेटघाट भयो, अरू विद्यार्थी भाइ बहिनीहरू। अमृत दाईले अघि महत्त्वपूर्ण एउटा कार्यपत्र पेश गर्नुभयो। भाषा आयोगको सदस्य भएको नाताले अमृत दाई हामी सबै अग्रज हुनुहुन्छ। बागमती प्रदेशबाट भर्खरै भाषा आयोगको ऐन पास भएको छ, यहाँहरू सबैलाई थाहा छँदैछ। उहाँकै योगदान हो यो। बाहिर आउँदा जसरी कुरा भयो भने त्यो नमुनाका लागि नेपाल प्रजातन्त्र सुन्नु भएको छ कि छैन, कविता चाहिँ म छापिसकेको कविता हो। प्रश्नहरूको बाढी। भूमिगत अक्षरहरू लेखिएको रोल्पामा भेटिएको डायरी कसको हो? भूमिगत अक्षरहरू लेखिएको रोल्पामा भेटिएको डायरी कसको हो? कसको हो निदबाट बग्दै गरेको आलो मसीसहितको रुकुममा भेटिएको रातो कलम? कसले छाडेर गएछ राजधानी सपनाहरू थुनिएको पुरानो ट्याङ्का सिन्धुलीको गाउँमा? गरिबी पसिनाले धोएको सुट लगाएर राजनीति गर्नु जोगी हुनलाई होइन भन्दै जनअदालतको इजलासमा भर्खरै मात्रै कसले गरिरहेछ बहस? सगरमाथा चढ्ने कुरा गर्दै कसले तापिरहेछ चौरमा घाम? पहेँलो वस्त्र ओढेर मण्डपमा कसले कोट्याइरहेछ सिन्ताले दाँत? प्रश्नहरू बग्रेल्ती छन् सडकमा। प्रश्नहरू बाढी बनेर आउने हल्ला आइरहेको छ। प्रश्नहरूको बाढी पसेपछि के होला हाम्रो बस्तीमा, हाम्रो सहरमा? कौतूहलताका आँखाहरू फालेर म प्रश्नहरूको बाढी पर्खिरहेको छु। मान्छेहरूले भन्न छाडेका छैनन्, प्रश्नहरूको बाढी पानीको बाढीभन्दा शक्तिशाली हुन्छ। धन्यवाद।
धन्यवाद।